माटोको र एउटा श्रम संस्कृति भनेर चाहिँ एउटा संस्था गर्नुभएको रहेछ। अलिकति त्यो आएर मलाई एकदमै मन पर्यो। एउटा कुरो सबैमा माझमा हट्नु जरुरी छ, जाति त विवेकमा आरोपहरू लागेको छ। यसमा पनि म उहाँमा त्यो जातीय विवेकमा देख्दिनँ, त्यो कता कताबाट राम्रो एउटा दुःखको छ। आज हाम्रो देश आज छ कि भोलि छ, धरातालमा छ, भोलि बिहान उज्यालो हुँदाखेरि उज्यालो हुने बेलामा अर्कै पो भइराखेको हुन्छ कि, यो बहुत चिन्ता छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी आज निकै टाढाबाट आज धरान आउनु भएको छ। के को सिलसिलामा आउनु भएको छ, म उहाँसँग नै जोडिनेछु। नमस्कार।
नमस्कार, म मणिकुमार राई, बिर्तामोड 10बाट म आज धरानसम्म आएको छु।
हजुर। हजुर।
र सम्पूर्ण पहिला सबै अहिले आउँदै गरेको चाड विजय दशमीको सबैलाई शुभकामना र हाम्रो मान्नुहुनेलाई र हाम्रो यहाँ मेयर साहबलाई पनि एउटा शुभकामना दिँदै एउटा उहाँले एउटा माटोको र एउटा श्रम संस्कृति भनेर चाहिँ एउटा संस्था गर्नुभएको रहेछ।
हजुर।
अलिकति त्यो आएर मलाई एकदमै मन पर्यो। श्रम नै संस्कृति, संस्कृति नै सबैको संस्कृति भएपछि सबैको संस्कृतिमा पर्छ। यसलाई जोगाउनु पर्नेको पहिलादेखि एउटा राम्रो पनि थियो, यसलाई जोगाउनु पनि पर्ने हो र सबैले गर्नुपर्छ।
हजुर।
संस्कृति अब कसलाई पर्दैन त, राई, लिम्बू, छेत्री, बाहुन, शेर्पा, भोटे, तामाङ, के अरे कोचे, मेचे, धिमल, संस्कार सम्पूर्ण यसैमा छ। र यसैको लागि म उहाँलाई शुभकामना दिनु र मैले भेट गर्नुको लागि आएको। र कुनै कुराहरूमा आध्यात्मिक चिन्तनहरू, आध्यात्मिक धार्मिक संस्कृति कुनै कुराहरूमा केही हुने सरसल्लाहहरूको लागि लिने र दिने एउटा बाचा गर्दै अब अरू कुराहरू देशमा सबै कुरो अहिले विदेशको चलखेल देख्दैछ र देश पनि एकदमै धराताल भइराखेको बेलामा कसरी चाहिँ हाम्रो देश 88,000 ऋषिमुनिले तपस्या गरेको भूमि र किराँत भूमिलाई चाहिँ कसरी एउटा बचाउने भन्ने एउटा उद्देश्य र बहुत सबै देशप्रेमी धर्मप्रेमी मित्रहरूलाई म जहिले पनि आफूबाट पनि भन्दै थिएँ र यसमा चाहिँ सबैजनाले साथ दिनुहुन्छ होला भन्ने नै आशा छ।
हजुर। हजुर।
आशा लिँदै म आएको छु। म शुभकामना दिनुको लागि मात्रै आउँदैछु।
हजुर।
अब पछि अरू के के दिनुपर्छ र के के लिनुपर्छ त्यो बिस्तारै बिस्तारै हुँदै होला होइन। त्यसमा अब त्यतिको लागि नै म आएको हो। अब पछि पछि
र अहिले बिर्तामोड होइन हाल बसोबास तपाईँको?
हजुर बिर्तामोड 10 सैनिक बजारमा बसोबास छ।
बिर्तामोड 10। अहिले त्यहाँबाट पनि मेयर हर्क साम्पाङको अभियान होइन हेरिराख्नु भएको छ, हेरी पनि राख्नु भएको छ होला।
सुनेको छु, कहीँ कहीँ अलिअलि हेरिराखेको छु।
र अहिले अब विशेष गरी केही दिन अगाडि मात्र यो दल दर्ताको कुरा होइन सार्वजनिक भयो, त्यसपछि चाहिँ अझ तपाईँलाई होइन यो खुसी लागेर शुभकामना दिनको लागि आउनुभयो।
आएको म त्यही नामै सुनेर म आएको, किनभने श्रम संस्कृति पार्टी र धर्ममा कुनै छुटिएको छैन, त्यसैले नै बताइदियो होइन।
नामै पार्टी
अहिले विवाद भइरहेछ सापेक्ष र निरपेक्ष, त्यो सापेक्ष र निरपेक्षमा विवाद भएर अहिले फुट बनाएको छ।
हो
श्रम संस्कृति नै मैले अघि नै भनिहालेँ, कसको चाहिँ संस्कृति छैन र कसको संस्कृतिलाई चाहिँ संरक्षण गर्नु पर्दैन होला र होइन? सबैको होला नि त, मुसलमानको होला, राजवंशीको होला, सौतारको होला होइन, अब ईसा मसीहरूकै होला, उनीहरूको पनि संस्कृति होला।
हो, सबैजनाको। हजुर।
हामीलाई त कुनै त्यो त छैन नि, संसारमा सबै धर्म त एक छ नि त, तर एकमा अनेकता चाहिँ यो षड्यन्त्र नीतिले चाहिँ बनाइदियो।
हजुर।
राजनीतिक भन्ने कुराहरू राजनैतिक र राजनीतिक, राजनैतिक विश्व युनिभर्सल आउटलुक, संसारलाई हेर्न सक्नुपर्छ। राजनीति भनेको एउटा देशलाई सञ्चालन गर्ने नीति हो।
राजनीति।
राजनीति चाहिँ देशलाई सञ्चालन गर्ने, देशभरि मात्रै लागू हुन्छ।
हजुर।
राजनैतिक चाहिँ युनिभर्सल आउटलुक, विश्वलाई हेर्ने दृष्टिकोण, संसार हेर्न सकिन्छ।
हजुर।
अनि कूटनीतिक चाहिँ एक अर्को देशलाई राम्रोसँगले गर्ने, उहाँसँग सम्बन्ध राम्रो गर्ने होइन, हाम्रो छिमेकी देशहरूलाई राम्रो गर्ने कूटनीतिक एउटा त्यो हो।
लाई सम्बन्ध विस्तार हजुर
अनि षड्यन्त्र नीति चाहिँ अहिले भएको, अहिले जति पनि हाम्रो देशमा ठुलो ठुलो पार्टीहरू हुनुहुन्छ, देश चलाइराख्नु भएको छ, त्यो षड्यन्त्र नीति मात्रै छ, राजनीतिक त छँदै छैन, राजनैतिक त छँदै छैन, राजनीतिक पनि छैन, कूटनीतिक पनि देख्दिनँ, षड्यन्त्र नीति मात्रै छ।
देखिन्छ है,
कसैलाई लडाउने, कसैलाई के गर्ने, कसैलाई अलिकति राम्रो देशभक्त आयो भने गरिहाल्ने होइन। अनि कुनै एउटा देशको लागि एउटा मन्त्री के हुनु पर्यो भनेदेखि अर्काको देशको एउटा उयो लिनु भने ऊ अनुमति लिनुपर्ने, कति नराम्रो एउटा दुःखको छ।
अनुमति लिनुपर्ने।
आज हाम्रो देश आज छ कि भोलि छ, धरातालमा छ, भोलि बिहान उज्यालो हुँदाखेरि उज्यालो हुने बेलामा अर्कै पो भइराखेको हुन्छ कि, यो बहुत चिन्ता छ। र यो सम्पूर्ण देशभक्तहरूले बुझिदिएर एकता भइदिनु होला भन्ने म अनुरोध पनि गर्दछु। यति
योभन्दा अगाडि चाहिँ तपाईँ अब अहिले त मेयर हर्क साम्पाङको अभियान होइन, उहाँको पार्टीलाई सपोर्ट गर्नुहुन्छ, योभन्दा अगाडि चाहिँ केमा आबद्ध हुनुहुन्थ्यो? अब केही त थियो होला।
अब पहिला पहिला 40-42 सालदेखि नै त मान्छेमा को राम्रो हुँदो रहेछ र को नराम्रो हुँदो रहेछ त्यो भित्री कुरालाई बुझ्न सकिँदैन रहेछ क्या।
हजुर
बाहिर सबै कुरो बुझ्ने रहेछ, मान्छेको भित्र बुझ्नु गाह्रो हुँदो रहेछ। भारतमा सबै भारत स्वतन्त्र भएको पण्डित नेहरूदेखि को राजनीतिकलाई हेरियो, चाइनामा माओ त्सेतुङको राजनीतिकलाई, अब अरू राष्ट्रको कुरा छोडिदिउँ, आफ्नो छिमेकीको देशको।
हजुर,
अनि त्यो भारतले कुनै कहिले पनि नेपाललाई एउटा राम्रो राजनीतिकमा राम्रो लिइदिएन, उसले आफ्नो हातमा कब्जा गर्ने मात्रै लिइदियो, हरेक कुरोहरू चलाउने मात्रै, हरेक कुरो नेपाललाई सहयोग गरेको जस्तो जनतालाई गरेको जस्तो मात्रै।
आफूले चलाउने
अब धर्मको नाममा आउँछ, हरेक कुरो संस्थाहरू आउँछ होइन, हरेक कुरो संस्थाहरू भित्रिएको छ, त्यो भारतबाटै भित्रिएको छ। अब यो कुराहरू धेरै गाह्रो छ छिमेकी देशसँग। अब एउटा तल्लो घरमा को कुरा सुनेर माथिल्लो घरमा धुवाँ लगाउने, माथिल्लो घरको कुरा सुनेर तल्लो घरमा ढुङ्गा लगाउने, अब हाम्रोमा यो लागिरहेछ होइन। चाइना र हाम्रो छिमेकी देश भारत पनि एउटा भारतले रोजीरोटीको हामीलाई साइनो लगाएको छ, तर रोजीरोटी होइन, भारतको त यो ससुराली भूमि हो। जानकी मातालाई यज्ञमा राखेर चाहिँ उसलाई हामीले अयोध्याको श्रीरामलाई चाहिँ उसलाई जिम्मा दिएको हो, गोडा धोएर जिम्मा दिएको।
हो
उसले त्यो नेपाललाई त्यस्तो नराम्रो कुराहरू एउटा गर्नु मिल्दैन, किनभने उसको एउटा रामले पनि उसलाई माया गर्छ जस्तो लाग्दैन। यो गरिराख्यो भने फेरि रजनीगढबाट फेरि सुल्तान साबुद्दिन फेरि नआउला भन्ने छैन। एउटा सुल्तान साबुद्दिनले 600वटा भन्दाखेरि राज्य बढी विस्तार गरेर भारत बनाइदिएको त हो, त्यहाँबाट ब्रिटिसले खायो।
हो,
अब हामीले चाइनालाई छिमेकी देश हो, हाम्रो चाइनासँग पनि सम्बन्ध राम्रो छ, हाम्रो किराँतीहरूको त एउटा झन् दाजुभाइ हो होइन, भिरकुटी मण्डपको साइनो छ, उसलाई किन हामी नराम्रो गर्ने, किन हामीलाई चाइनाबाट नाका खोल्नु हुँदैन? हाम्रो चाइनामा कम्ती छ भनेदेखि जतिवटा चाइनाको जिल्ला छ त्यतिवटा जिल्लाबाट नाका खोलेको खै त्यो राजनीतिक राम्रो थियो भनेदेखि नाका खोल्नु पर्दैन, भारतको मात्रै एउटा गर्ने। अब यस्तो कुराहरू धेरैवटा कुरा छ राजनीतिकमा। अनि यसले गर्दाखेरि म बहुत दुखी छु, दुखी भएको त्यसले गर्दाखेरि उहाँको एउटा अभियानले गर्दाखेरि राम्रो लाग्यो र उहाँलाई शुभकामना र उहाँलाई पनि कहीँबाट केही हुन्छ कि भन्ने नहोस् र पशुपतिनाथले उहाँलाई आशीर्वाद गर्नुहोस् र यहाँको प्रत्येक जानकी माताहरूले पनि आशीर्वाद गर्नुहुनेछ। बुद्ध जन्मभूमि 88,000 किराँत भूमि हो। यो किराँतको पछि धेरै कुराहरू लामो छ, किराँतको कुराहरू बताउँला। किराँतले सम्पूर्ण सबैलाई समेट्छ। अनि अब हाम्रो यहाँ बुढो सुब्बाहरू यहाँहरू सबै छ, उहाँहरूलाई पनि मेरो नमन सबैलाई गर्दै उहाँलाई आशीर्वाद र सद्बुद्धि, उहाँलाई अगाडि बढ्ने पाइला पाइलामा बसिदिउन्। उहाँको हृदयमा उहाँको सद्गुरु बसेर, उहाँको मुखमा सरस्वती माता बसेर विश्वमा एउटा राम्रो सन्देश दिन सकुन् भन्ने एउटा फेरि पनि हाम्रो हर्क साम्पाङजीलाई शुभकामना दिन्छु।
शुभकामना। अहिले प्रत्यक्ष तपाईँहरूको भेट भयो भएन?
प्रत्यक्ष उहाँसँग भयो, भेट भयो।
भयो।
उहाँको जहिले पनि बिजी, उहाँको व्यस्तता हुनुहुन्छ,
हो हो,
भेट भयो, त्यति नै मलाई सन्तोष छ, त्यति नै उयो छ, मलाई त्यसमा राम्रो छ। पछि पछि अब सँगै हुँदै जाउँला होइन।
अब भोलिको दिनमा चाहिँ अब कसरी अगाडि बढेको देख्न चाहनुहुन्छ होइन? अब अहिलेसम्म त सही छ, साथ सहयोग पनि तपाईँको छ, मन परेर त्यति टाढाबाट आउनुभयो होइन?
मलाई एउटा कुरो सबैमा माझमा हट्नु जरुरी छ। जाति त विवेकमा आरोपहरू लागेको छ, यसमा पनि म उहाँमा त्यो जातीय विवेकमा देख्दिनँ, त्यो कता कताबाट मिडियाबाट आएर कता कताको ल्याएर चाहिँ त्यो गरेको छ। जसलाई भर्खर अगाडि बढेर केही काम गर्छु भनेर आएकोलाई त्यो घोचेको घोचेको खुट्टा तानेको तानेको गर्दाखेरि मान्छेमा एकदम बिचल्ने विरक्त भएर चाहिँ कुनै कुरोहरू शब्द बोलेको कुराहरूलाई होइन। अब यहाँ धरानमा मैले पहिला पहिलादेखि देखिरहेको छु, उहाँदेखि यो राजनीतिक त पहिलादेखि नै हेरेको मैले, किनभने म त धेरै पहिलादेखि नै हेरेको होइन, भारत चाइनाको कुराहरू हेरेको। अब मैले अघि भनिहालेँ, नेपाल र भारत यो दुईटा देशलाई पनि म एउटा भन्न चाहन्छु। एउटा देशभक्त नेताको एउटा शब्द थियो, नेपाल चाहिँ दुईटा ढुङ्गाको तरुल, यो ढुङ्गा हलिँदा पनि चेप्टिन्छ तरुललाई, यो ढुङ्गा हलिँदा पनि चेप्टिन्छ।
हो, अप्ठ्यारो।
तर म मान्दिनँ, अरूलाई पनि भन्न चाहन्छु, नेपाल यस्तो देश हो, दुईटा ढुङ्गाको स्ट्रङ एउटा मुटु हो। मुटु छैन भने के हुन्छ? त्यो ठुलो ठुलो देश भनेर चाहिँ कहिले पनि नेपाललाई एउटा सानो एउटा भनेर खाइहाल्छु भन्ने कुरा नसोचे हुन्छ र नसोचिदिनु पनि होला होइन। सत्य तक्दैन, ए सत्य सत्य नै हुन्छ, झुटो तक्दैन, सत्य डग्दैन, झुटो तक्दैन, टिक्दैन।
हजुर, झुटो टिक्दैन।
यति नै होला मेरो।
अहिले तपाईँले यो कुराहरू गरिरहँदा तपाईँ केही अब यो हुन्छ नि गुरु के को केही हुनुहुन्छ कि के छ अहिले?
म त पहिला धेरैवटा मेरो उयोहरू छ। म अहिले कृष्ण प्रणामी धर्ममा छु, निजनन्दनमा छु, तर म किराँती हो।
हजुर,
किन धेरै मलाई पनि धेरै मान्छेहरूले प्रश्नहरू गरिरहेको हुन्छ, तँ एउटा किराँती भएर तँ बाहुनको पछि लागिस्। अब यसमा म अलिकति जोड्न चाहन्छु, श्रीकृष्णले 7 वर्षको उमेर हुँदाखेरि नै प्रकृतिको पूजा गर्नु सिकाउनु भएको थियो गोकुलमा, गोलोकमा।
है,
ए आमा, त्यो इन्द्रको पूजा गर्थ्यो त्यहाँनिर। त्यो इन्द्रलाई पूजा किन गरेको? त्यो त राजा हो, त्यसलाई पूजा गर्नु हुँदैन, त्यसले केही पनि दिँदैन। कसलाई पूजा गर्ने भन्दा त त्यो पहाडलाई पूजा गर्नुपर्छ हौ, पहाडलाई होइन। 7 वर्षको उमेर हुँदै त्यहाँनिर पहाडलाई पूजा गर्नु लागेको थियो। किराँती भनेको प्रकृतिक पुजारी, प्रकृतिक पूजा, पूजा नै प्रेम हो, प्रेम नै पूजा होइन।
प्रकृति पूजक
किनभने हामी भाइटिका त कतिजनाले धेरै मान्छौँ नि, भाइटिका मान्दाखेरि भाइ पूजा भनिन्छ नि, भाइलाई धुप लगाएर परमेश्वरी त भन्दैन नि, त्यो चेली माइतीको एउटा प्रेम हुन्छ नि त, त्यसलाई प्रेम नै पूजा, पूजा नै भन्यो।
हो, भाइ पूजा हो।
अनि कृष्णले फेरि अन्तिममा लास्टमा एउटा किराँतीले उसलाई मेरो छोरी तपाईँले लिनै पर्छ भनेर किराँतीले एउटा छोरी उहाँलाई दिनुभएको छ। त्यति बेला उसले म तेरो किराँतीको तेरो रक्सी खानेको छोरी म मतवालीको छोरी म लिँदिनँ उहाँले भन्नु भएन। त्यति बेला मतवाली नै थिएन, किराँतीहरू एकदमै शुद्ध शाकाहारी थियो र जहिले पनि किराँतीहरू सत्यको पक्षमा लड्ने थियो, असत्यको पक्षमा कहिले पनि लड्दैन थियो। यो इतिहास सत्ययुगदेखि नै अहिले त्रेता कलिसम्म अहिले भइरहेको छ। त अब अहिले चाहिँ अब अलिकति बुद्धि पनि भ्रष्ट भयो होला, हाम्रो इतिहासहरू पनि मेटाइदियो होला होइन, धेरै मेटाइदियो होला होइन, मेटाइदियो। राजनीतिकमा धेरै षड्यन्त्र भएको छ। अनि यही नै हो।
र यति टाढाबाट आउनु भएको छ, तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई जाँदा जाँदै के भन्नुहुन्छ?
सम्पूर्णलाई मैले अघि पनि भनेको थिएँ, फेरि पनि यही हो, एउटा माटोलाई माया गरिदिनु होला होइन। हाम्रो देश धरातालमा परिराखेको छ। अब पहिलादेखि हुन त मैले त 60 सालदेखि नै जनता माझमा पुगिरहेको, पराइराखेको देश। अहिलेको हाम्रो जुन नायिकाहरू छ यिनीहरू राम्रो छैन है, राम्रो छैन भनिरहेको, तर जनताले चाहिँ एकदमै भगवान भनेर खुट्टा ढोकिरहेको। अनि मलाई कहिले कहिले विरक्त भएर मैले एउटा शब्द पनि गरेको, जनता भनेको एउटा बोका हुँदो रहेछ। किन बोका भनेको भने बोकालाई एउटा घाँस हरियो देखाउँदा पनि मे गरेर पछ्याउने, खुकुरी बोकेर काट्नु लाँदा पनि त्यतै उफ्रिँदै नाच्ने। अनि जनतालाई अलिकति केही दाना देखाउँदा पनि नाच्ने, खुकुरी बोकेर काट्नु। अहिले अब देशै सिद्धियो भने नाचिराखेको छ नि त होइन। त्यसले गर्दाखेरि यस्तो नहोस् होइन, यही शुभकामना।
अहिले अब यो माटोको कुराकानी थोरै जोडिहाल्नुभयो होइन, अहिले मेयर हर्क साम्पाङले पनि आफूले पार्टी दर्ता गरेपछि आफूले चाहिँ चुनाव चिन्ह चाहिँ माटो हैन, माटो राख्दै हुनुहुन्छ। यो माटो कतिको उचित होला, कस्तो तपाईँलाई कस्तो लाग्छ
त्यही माटो देखेर त म आउँदैछु, त्यही माटो देखेर आएँ।
है? माटो देखेर
अनि नाम पनि सराम संस्कृति, संस्कृति सबैको संस्कृति एउटा एउटा बचाउनु पर्छ होइन, सबैको संस्कृति छ।
हजुर पार्टी
मानव भएपछि एउटा संस्कृति हुन्छै हुन्छ।
हो हो
संस्कृति भनेको एउटा कानुन हो, कानुन छैन भनेदेखि मान्छे बाँचिँदैन। कसैलाई मान्छेलाई हराउनु छ भने त्यसको पहिला संस्कृति हराउनुपर्छ, त्यहाँबाट त्यसको धर्म हराउनुपर्छ, त्यहाँबाट त्यो मान्छे अलमल्लै पर्छ। अनि के हो के हो भने त्यसलाई जतासुकै लगाउनु पाउँछ नि। यो किराँतीहरूमा पनि किराँतको इतिहास छैन। शास्त्र पढौँ भने शास्त्रमा त छ, शास्त्र पढौँ भने बाहुनको स्कुलमा पाठ्य पुस्तक पनि हटाइदियो, संस्कृति नपढ्नु, यो बाहुनको नपढ्नु, पढिएन, संस्कृतिबाट छ होइन, पर्वतबाट त छैन। अनि त्यसले खोज्ने पनि भएन।
हो
कुनै शास्त्रहरू खोजेर पढौँ भने पुराण कुरान चार वेदहरू कुनै पढेर खोजौँ भने यो त बाहुनको लगाइदियो, अनि हामी अलमल्लै पऱ्यौँ। अनि तिम्रो धर्म चाहिँ के हो भने थुतुरी वेदमा, किनभने कसरी थुतुरी वेद भयो भने तिम्रो धर्म त बोकाले खाइदियो नि त, अब त्यहाँतिर लगाइदिएपछि हो न हो होइन। हामीहरू त्यहाँ पुगेको छौँ।
है अन्धकार
तर हामीहरूमा सबैभन्दाखेरि विकसित संसारमा पहिलो विकास गर्ने किराँतीहरू सिलाम सापलिङ, हाम्रो मेयर साहबले पनि यहाँ लगाएको देखेको थिएँ। त्यो भनेको पहिला किराँतीहरूले सबैभन्दा पहिला किराँतीहरूले लुगा बनाएर लाउनु सिकाएको।
हो सिलाम साकमा
त्यो कसरी सिकेको भन्ने चाहिँ अलिकति मैले जोडिहालेँ। गुरु माकुराले यसो गरेर यसो गरेर उसले जाल बुन्यो, त्यसलाई हेरेर चाहिँ पहिला कपडा बनाउनु सुरु गर्यो होइन।
हजुर
त्यो गरेर चाहिँ अनि त्यसलाई किराँती नै सबैभन्दाखेरि पहिला विकास, सृष्टिमा विकास गर्ने संसारमा नभए सबैजना नाङ्गै थियो। अनि अब यो हरेक कुरो गर्ने विकसित पनि किराँतीहरू थियो। अब पछाडिदेखि अब अहिले नराम्रो भयो होइन। अघि नै मैले भने नि अलमलै भयो, अलमलै कता हो कता हो, किराँती के हो, पहिला राई लिम्बूलाई भन्थ्यो, अहिले कता के भन्थ्यो, कसैले के, यस्तै हो। धर्म तर सबैको एउटै छ,
सबै एउटै हजुर
नबुझेर मात्रै। बुद्धिस्टले पनि एउटै मान्छ, तर उसले जोङ्खा भाषाबाट भएकोले गर्दाखेरि ओम मानि पेमा होइन, किराँतीहरूमा पनि त्यो सबै छ, धर्म एउटै छ।
हो
मुसलमानले पनि अल्लाह त्यो एउटै भगवान्लाई मानेको हुन्छ होइन। अब क्रिस्चियनहरूले पनि यीशुलाई मानेको हुन्छ, स्वर्गलाई मानेको त छ नि त, स्वर्ग 10-12वटा त छैन, तर एउटै छ। तर राजनीतिक कुट षड्यन्त्र नीतिले चाहिँ त्यसलाई फुट बनाइदियो है यो
यो एउटै होइन होइन भन्ने र हजुर
दुनियाँमा। अनि विभाजन गराउनु सजिलो भयो नि त। अब यहाँ मेरो साहबलाई पनि देख्छु, तँ त क्रिस्चियनको भने होइन, तँ त हिन्दू, अब अलिकति
कहिले क्रिस्चियन बनाइदिइरहेको देखिन्छ, कहिले अर्कै के बनाइदिएको देखिन्छ होइन।
अनि अब यहाँ मन्दिरमा बोलाएर मन्दिरमा जानु होला, उहाँलाई मन्दिरमा फुलमाला, यो त ए तेरिका हिन्दू होला होइन, बाहुनको पछि लाग्यो होला भन्ने अब आरोप लाग्ला। मानिस के हो र, मानिस रगतमा छैन, मुसलमानको रगत मेरोमा मिल्दैन र।
हो
तर अघि नै मैले सुल्तान साबुद्दिनको कुराहरू गरेँ। त्यति बेला सुल्तान साबुद्दिनले विश्वलाई एक बनाउँछु भनेर चाहिँ उहाँले एउटा लडाइँ गरेर आयो। त्यस पछाडि उसको नाति आएर चाहिँ औरङ्गजेबले चाहिँ सम्पूर्ण मुसलमान बनाउनु खोज्यो होइन, एउटा शास्त्रको एउटा शब्दलाई नबुझेर। हजरत मोहम्मद साहबले एउटा शब्द लेख्नु भएको थियो कुरानमा, लेख्नु भएको छ, अझै पनि छ निशान, तिमीहरूको यो बेहोरा छोडेन भने रु अल्लाह चाहिँ हिन्दूमा जान्छ है, तिमीहरूमा आउँदैन भनेर। अनि उसले हेर्नुभयो ए हिन्दूमा जान्छ अरे होइन, साले बजिया म संसारै मुसलमान बनाउँछु, कहाँ चाहिँ जाँदो रहेछ रु अल्लाह चाहिँ हिन्दूमा जाओस् त। अनि भगवान्सँग एउटा टक्कर गरेकोले गर्दाखेरि यो विश्वलाई एउटा कब्जा गर्ने एउटा उहाँको एउटा त्यहाँ पुगिदियो।
ओहो
अनि अब यो मैले अघि नै भनिहालेँ, युनिभर्सल आउटलुक, संसारलाई एउटा कब्जा गर्ने यसबाट जान्छ। तर अब यसमा लामो नजाउँ। मैले माटोलाई चाहिँ सबैले माया गर्नुहोस्, संस्कृतिलाई चाहिँ माया गर्नुहोस्।
हो हो माया गरिदिनुहोस् होइन,
संस्कृति नै छ, संस्कृति नै छैन भने तपाईँ को हो होइन, तपाईँ त्यसै हराउनुहुन्छ।
जोगाउन आवश्यक छ।
मैले भनिहालेँ, यति भन्दै।
हस्, धन्यवाद हजुर।